गलत गरेका मान्छेलाई चाहिँ अनुसन्धानको दायरामा ल्याएर भकाभक चाहिँ कारवाहीको प्रक्रियामा ल्याएर उनीहरूका सम्पत्ति जफत गरेर पीडितकर्ताको बचत फिर्ता गर्ने कुरामा त जानु पर्दैन अहिलेसम्म।
होइन, तपाईँको स्पिरिटमा केही दम छ कि अहिले पनि सरकारले भ्रष्टाचारलाई सामाजिक अपराधको रूपमा स्वीकार गरेकै छ र भ्रष्टाचारको नियन्त्रण गर्नका निम्ति बनेका संवैधानिक निकायहरू जो छन् तिनीहरूलाई अधिकार सम्पन्न र स्रोत चाहिँ के अरे को बलियो स्रोतको सुनिश्चितता गरेर त्यस्ता संस्थाहरूलाई बलियो बनाएर संस्थागत ढङ्गले नै कानुनी ढङ्गले कारबाहीलाई अगाडि बढाउने प्रक्रिया एउटा विधिबाट जानुपर्छ। यो कुनै आवेश उत्तेजनामा आएर
उल्टै एउटा अध्यादेश आयो, तपाईँलाई थाहा छ नि, सहकारी सम्बन्धीको अध्यादेश, मुद्दा परेको व्यक्तिले मिलापत्र गर्न नपाउने भन्दाखेरि त अर्बौं रकम फेरि अझ के अरे शङ्काको घडीमा गयो।